हेलो, के तपाईँको बालबालिका छोराछोरीहरूले तपाईँले भनेको मान्नुहुन्न? मान्नुहुन्न भने आज थाहा पाऊँ टिनेजरको बारेमा। टिनेजर भन्ने बित्तिकै को हुन् त टिनेजर भन्दाखेरि any person who are between the age of 10 to 19 इयर्सहरू teenager अन्तर्गत पर्नुहुन्छ। 19बाट 20, 21सम्म पनि पढ्न सक्नुहुन्छ। र यो टिनेजर्समा हामीले थाहा पाउने पर्ने कुराहरू के हो एज अ अभिभावक, एज अ पेरेन्ट्स भन्ने बित्तिकै पहिला चाहिँ टिनेजर्समा चाहिँ उहाँहरू सेल्फ सेन्टर एटिट्युड भएको हुन्छ है। उनीहरूले चाहिँ मैले भनेको ठिक र अरूले भनेको चाहिँ रङ भन्ने जस्तो थिङ्किङ आइरहेको हुन्छ। त्यसको साथसाथै उहाँहरूले चाहिँ एकदम रिभलियस इन नेचर, केही काम गरिदेऊ न भन्दाखेरि अह म सक्दिनँ, म गर्दिनँ, अथवा धेरै इनर्जेटिक पनि हुन सक्नुहुन्छ होइन। केही काम अराएको काम चाहिँ एकदम छिटोभन्दा छिटो होइन, फटाफट काम गरिदिने, एकदम इनर्जेटिक भएर देख्न सक्छौँ भने अर्को कुरा भन्नुहुन्छ नि हामी एज ए प्यारेन्टले चाहिँ बुझ्न पर्ने उहाँहरू चाहिँ धेरै सोसलाइज भइरहेको हुनुहुन्छ। पेरेन्ट्सबाट टाढा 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 भनी साथीहरूसँग एकदम क्लोज घनिष्ठ भइरहेको देख्न सक्छौँ। र यो सबै किन भइरहेछ भन्ने बित्तिकै हामीले चाहिँ यति बुझ्न एकदम जरुरी छ भने टिनेजर भनेको एउटा ट्रान्जिसन पिरियड हो होइन। उहाँहरू चाहिँ चाइल्डहुडबाट चाहिँ अब एडल्टहुडमा जाँदै हुनुहुन्छ। त्यो ट्रान्जिसन पिरियड चाहिँ टिनेजर पिरियड हो, फेज हो, जसमा चाहिँ हामीले अभिभावकले यति कुरा बुझ्न छ कि उहाँहरूको ब्रेन चाहिँ they are still developing स्ट्रक्चरमा छ भनेर बुझ्न जरुरी छ। जस्तै कि इक्जाम्पलको लागि भन्छु होइन, सुत्न जाऊ भनेपछि हामीले रातिको टाइममा सुत्न जाऊ भन्दाखेरि बच्चाहरू सुत्न गइरहेको हुँदैन, 1 घन्टा भइसक्यो, 1.5 घन्टा भइसक्यो, स्क्रिनमा अथवा केही एक्टिभिटिज गरिरहनु भएको हुन्छ होइन। किन भन्दाखेरि उहाँहरूको चाहिँ हर्मोन्समा, ब्रेनको हर्मोन्सले के भन्छ, मेलाटोनिन हर्मोनले के भन्छ नि, अब अहिले सुत्न जानु पर्दैन, ढिलासँग बस भनेर उहाँहरूलाई कमान्ड गरेर हुन्छ। त्यही भएर उहाँ त्यस्तो नेचरमा बसिरहनु भएको हुन्छ, देखा परिरहनु भएको हुन्छ भने चिल्ड्रेन र एडल्टमा चाहिँ त्यो हुँदैन, त्यो हर्मोन्स त्यस्तो एक्टिभेट हुँदैन। त्यही भएर हामीले यस्तो कुराहरू चाहिँ उहाँहरूको ब्रेनको कुराहरू, उहाँको इन्टरनली कुराहरू चाहिँ बुझ्यो भने चाहिँ एकदम बेटर हुन्छ। र अब हामी गर्ने के त, कसरी चाहिँ बच्चाहरूलाई राम्रोसँग उनीहरूको भविष्य सुरक्षित गर्ने भन्दाखेरि चाहिँ हामीले प्यारेन्टिङको कुरा गर्नुपर्दा पहिला त पेरेन्ट्स तपाईँहरूले टाइम निकाल्नुहोस् क्या। टाइम निकाल्न एकदम जरुरी छ आफ्नो छोराछोरीहरूको लागि भनेर, चाहे त्यो खाना खाने टाइम होस्, चाहे त्यो कुनै इन्टरटेनमेन्टमा बसिरहेको बेला घरमा इभिनिङमा टिभी रिमोटहरू लिएर बसेको टाइममा हुनसक्छ। तपाईँहरूले चाहिँ बच्चाहरूसँग कन्भर्सेसन गर्नुहोस् है, प्रम्प्ट कन्भर्सेसन निकाल्नुहोस् क्या, कुराहरू निकाल्नुहोस्, सेयर गर्न थाल्नुहोस्। अब जस्तै कि आज तिम्रो स्कुल कस्तो थियो भन्दाखेरि राम्रै थियो, त्यस्तो खालको प्रम्प्ट होइन, आज स्कुलमा के के गर्यो होइन, लामो कन्भर्सेसन होइन, अलिकता उनीहरूको भित्र कुराहरू थाहा पाउनलाई चाहिँ होइन, आज स्कुलमा के गर्यो, आज तिम्रो क्लासमा कुन साथीसँग धेरै मिलेर के के एक्टिभिटिज गर्यो भन्ने जस्तो क्वेसन्सहरू अनि उहाँहरूको आन्सरहरू सुनेर एक्टिभली कन्भर्सेसनमा इन्भल्भ भएर चाहिँ हामीले उहाँहरूको प्रब्लमहरू सल्भ गर्न सक्छौँ। जस्तै कि अहिले देख्नुहुन्छ बच्चाहरूलाई चाहिँ बुलिङ केसेसहरू भइरहन्छ, हामीलाई थाहा हुँदैन पेरेन्ट्सले, किनकि उहाँहरूको सर्कल भनेको फ्रेन्ड हो, बुवा आमासँग त उहाँले सेयर गर्नुहुन्न। यदि हामीले राम्रोसँग कन्भर्सेसन गर्ने हो भने उहाँहरूको समस्या थाहा पाउन सक्छौँ। किनभने अहिले डिप्रेसनले गरेर बच्चाहरूमा सुसाइडल टेन्डेन्सी धेरै देखेको छ होइन। यस्तो कुराहरू चाहिँ एज हामीले अभिभावकहरूले बुझ्ने हो भने, राम्रोसँग बच्चाहरूसँग बसेर कुरा गर्ने हो भने चाहिँ धेरै नै राम्रो हुन्छ। र त्यसको साथसाथै अर्को भनेको बच्चाहरूको स्कुल इभेन्ट्सहरूमा टाइम दिने, पेरेन्ट्स टिचर मिटिङमा टाइम दिने र बच्चाहरूसँग बसेर खेलिदिने, उनीहरूसँग एडभेन्चरस एक्टिभिटिजहरू गरिदिने, ट्रेकिङमा गइदिने होइन, अरू विभिन्न अब कहिलेकाहीँ ह्याप्पी स्याटरडे आवर्स भनेर निकालेर गऱ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ। बच्चाहरूलाई चाहिँ मेन्टल हेल्थसँग कुरा गर्ने हो भने उहाँहरू स्ट्रेस आउट बन्न सक्नुहुन्छ, उहाँहरू डिप्रेसनबाट बाहिर निस्किन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी प्यारेन्ट्सहरूले गर्नु के पर्छ भन्दाखेरि चाहिँ बोल्नुपर्छ, बच्चाहरूसँग धेरै समय निकालेर राम्रो कन्भर्सेसन गर्नुपर्छ, अलिकता डिप कन्भर्सेसन चाहिँ गर्नै पर्छ। Thank you.